नमस्कार। मिनिङ कसरी याद गर्ने त? ल, धेरैजना विद्यार्थी साथीभाइहरूको एउटै प्रश्न छ कि हामीले मिनिङ कसरी याद गर्ने। यति धेरै मिनिङ छ, त्यही माथि नयाँ बुक चेन्ज भएर आयो, धेरै मिनिङहरू थपियो, याद कसरी गर्ने, याद गरेर दिमागमा कसरी राख्ने भनेर जति पनि साथीभाइहरूको चाहिँ मनमा यो प्रश्न उठ्छ भने उहाँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। ल, ध्यान दिएर हेर्नुहोला, जसलाई मैले रुल 555 भनेर नामाकरण गरेको छु। अब यो रुल 555 के हो त भनेर चाहिँ स्टेप बाई स्टेप बुझ्ने प्रयास गरौँ। ल हेर्नुहोस् त, मिनिङ कसरी याद गर्ने। ल, मैले चाहिँ दुईटा कुरा राखेको छु, बेसिक र एडभान्स क्लास भनेर दुईटा क्लास छुट्याएको छु। अब तपाईहरुलाई थाहा नै होला बेसिक र एडभान्स क्लास भनेको। बेसिक क्लास अब सुरुमा गन दरमदेखि जुन 2.5 महिना, 3 महिना, 3.5 महिनाको क्लास हुन्छ बेसिक क्लास, त्योभन्दा पछि चाहिँ हामी जुन एचआरडी कोरियाबाट दिइएको बुक पढ्छौँ त्यसलाई भन्छ एडभान्स क्लास। यो त बुझ्नु भएको छ। ल, त्यो बेसिक क्लासमा चाहिँ एउटा पोइन्ट तपाईले के गर्नु पर्यो भन्दाखेरि कम्तीमा पनि हजारवटा मिनिङ चाहिँ याद गरेको हुनै पर्यो। के को लागि त? रुल 555 अप्लाई गर्नको लागि। बेसिक क्लास पढिरहँदाखेरि जुन 2.5 3 महिना, 3.5 महिनाको क्लास छ, कम्तीमा पनि हजारवटा मिनिङ याद गर्नु पर्यो। धेरैमा 1200, 1300, 1400, 1500 याद गर्न सके पनि हुन्छ, सकेसम्म हजारवटा चाहिँ याद गर्नु पर्यो। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईहरुको कोरियन भाषा पढ्ने जुन मिनिङ याद गर्ने जुन कुराहरू छ त्यो चाहिँ हजारवटा मिनिङ याद गरिसकेपछि अथवा 1200 मिनिङ याद गरिसकेपछि बानी पर्दै जान्छ, जसले गर्दाखेरि एडभान्स क्लासमा पढ्न सजिलो हुन्छ। त्यो पनि मैले ब्राकेटमा एउटा सकेसम्म लेखेर याद गर्ने भन्ने चाहिँ उल्लेख गरेको छु। मिनिङ याद त गर्ने, सकेसम्म लेखेर चाहिँ याद गर्दाखेरि के हुन्छ भन्दाखेरि लामो समयसम्म दिमागमा रहन्छ। र अर्को कुरा, ठ्याक्कै सोद्धाखेरि नजाने पनि त्यो मिनिङ चाहिँ यसरी प्यासेजमा अथवा प्रश्नमा आएको बेला चाहिँ ठ्याक्कै यो हो भनेर चाहिँ बुझ्न सजिलो हुन्छ है। ल, एउटा पोइन्ट बेसिक क्लासमा के गर्नु पर्यो, कम्तीमा पनि हजारवटा मिनिङ याद गरेको हुनु पर्यो। अब चाहिँ हामी जाउँ एडभान्स क्लासमा। एडभान्स क्लासमा मैले 1 2 3 गरेर तिनवटा पोइन्ट आउट गरेको छु। ल, ध्यान दिएर हेर्नु होला। अनि एउटामा मैले ग्रामर भनेको छु, अनि दोस्रोमा चाहिँ फिगर भनेको छु, चित्रहरू, अनि तेस्रोमा चाहिँ प्यासेज भनेको छु है। अब यो प्यासेज भनेको चाहिँ अब जुन हाम्रो एडभान्स बुकमा छङ्गो मुनुवाहरू छ हो त्यसलाई भन्न खोजेको। ल हेर्नुहोस् त, ग्रामरमा के गर्नु पर्यो भन्दाखेरि ग्रामरको टपिकमा भएको मिनिङ नोट गरेर याद गर्नु पर्यो। ग्रामरको टपिक भन्नाले जुन 60वटा च्याप्टरमा 60 दुना 120वटा मोटामोटी ग्रामरहरू के गरेको छ त पोइन्ट आउट गरेको छ, हाइलाइट गरेको छ। त्यो ग्रामरको टपिक भनेको अघिल्लो भिडियोमा पनि बुझाएको थिएँ, त्यो चाहिँ कण्ठ गर्नै पर्यो। जस्तै भिएसटी प्लस गिदो हादा ने पनि गर्नु है, भिएसटी प्लस जिमान भनेको यता पनि, भिएसटी प्लस आदो अदो एदो हेदो भनेको ए पनि, भिएसटी प्लस मेन वुमेन भनेको यो भने हो। यसरी यो टपिक चाहिँ घोकेकै हुनु पर्यो। सकेसम्म त यो कुरा पनि बेसिक क्लासभित्र पढेकै राम्रो, किनभने यो कुराहरू चाहिँ जहाँसम्म धेरैभन्दा धेरै बेसिक क्लासभित्र नै पढाइ हुने भएको कारणले यसलाई पनि बेसिकमै पढ्दाखेरि अझ बेस्ट हुन्छ। यदि बेसिकमा चाहिँ पढ्नु भएन भने एडभान्समा चाहिँ सुरुमा चाहिँ ग्रामरको टपिक चाहिँ घोक्नु पर्यो, त्यो चाहिँ सजिलो छ, त्यसमा चाहिँ कुनै पनि दुःख छैन त्यति याद गर्न। ल, किन भन्दाखेरि हजारवटा तपाईँहरूले चाहिँ मिनिङ याद गरेर बानी परेको हुन्छ, यति याद गर्न केही पनि छैन। अब जाउँ दोस्रो पोइन्ट। दोस्रो पोइन्टमा मैले फिगर भनेको छु। चित्रसहितको मिनिङ चाँडो याद हुने भएकोले प्यासेजभन्दा अगाडि याद गरिहाल्ने। प्यासेज भन्नाले छङ्गो मुनुवाको कुरा हुँदैछ, त्यो पढ्नुभन्दा पहिले जति पनि च्याप्टरमा चाहिँ औईहरू छ, औई इल औई ई गरेर दुईवटा जुन शब्दावलीहरू छ त्यहाँनिर चित्रसहित हाम्रो मिनिङहरू राखेको हुन्छ। चित्रसहितको मिनिङ याद गर्न एकदम सजिलो र छिटो हुन्छ र लामो समयसम्म दिमागमा बस्न जान्छ। यो याद गर्न पनि खासै समस्या छैन। तपाईहरुलाई चाहिँ मिनिङ याद गर्ने बानी पसिसकेको हुन्छ र चित्रसहितको मिनिङलाई पहिला चाहिँ प्यासेजभन्दा अगाडि याद गरिहाल्नु पर्यो। अब हामी जाउँ एकदमै इम्पोर्टेन्ट पोइन्ट है, यो जुन चाहिँ के छ प्यासेज भनेर राखेको छु। प्यासेज भन्नाले छङ्गो मुनुवा भन्न खोजेको हो। सबैभन्दा धेरै मिनिङ हुने भाग भनेको छङ्गो मुनुवा हो है। छङ्गो मुनुवा भएकोले त्यसलाई तलको रुल अनुसार पढ्ने। अब हरेक च्याप्टरमा सबैभन्दा धेरै मिनिङहरू केमा हुन्छ त छङ्गो र मुनुवामा हुन्छ भनेर तपाईहरुलाई थाहा नै होला है। अब जुन हजारवटा मिनिङ पढेर चाहिँ प्र्याक्टिस भइसक्यो, अनि त्यसपछि यो ग्रामरको टपिक पनि लगभग बेसिकमा पढिसक्नुभयो, नभए चाहिँ ग्रामरको टपिक चाहिँ हाम्रो एडभान्समा आएर पढ्नुभयो, अनि फिगर सहितको चित्र पनि याद गरिहाल्नुभयो भने बस्ने भनेको के हो, छङ्गो मुनुवा हो विशेष गरी हो। यो छङ्गो मुनुवाको मिनिङलाई चाहिँ कसरी याद गर्ने भन्ने विषयमा हेरौँ। जस्तै ल, तिनवटा कुरा गरेको छु मैले। नेपालीमा 5 पटक, अनि नेपाली र कोरियनमा 5 पटक अनि कोरियनमा मात्र 5 पटक गरेर पढ्ने भन्न खोजेको छ, जसलाई चाहिँ रुल 5 5 5 भन्न खोजेको छु। अब यो भन्न खोजेको के हो भन्दाखेरि ल मैले इक्जाम्पलमा चर एउटा बुझाउँछु। यहाँनिर हेर्नुहोस्, यहाँ चाहिँ मैले कोरियनमा लेखेको छु, यहाँ चाहिँ नेपाली ट्रान्सलेट गरेको छु। ल ध्यान दिनुहोस्, यसलाई चाहिँ एक एक गरेर मिनिङ पढ्दाखेरि चाहिँ तपाईँहरूलाई टाइम धेरै लागिरहेको जस्तो फिल भएको छ अथवा याद गर्न धेरै झन्झटिलो जस्तो फिल भइरहेको छ भनेपछि यो नियमलाई चाहिँ अप्लाई गरेर हेर्नुहोला। यदि चाहिँ याद गर्दाखेरि फ्याट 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 याद भइरहेको छ भने ठिक छ, नो प्रब्लम। तर झन्झटिलो भइरहेको छ, धेरै भएको फिल भइरहेको छ भने मात्र यो नियमलाई चाहिँ लगाएर हेर्नुहोस्, एकदमै यसले सहयोग गर्छ। ल जस्तै अब यहाँनिर मैले के लेखेको छु, सबभन्दा फर्स्टमा हेर्नुहोस्, नेपालीमा 5 पटक पढ्नु पर्यो। पहिले जुन छङ्बो मुनवा छ त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले नेपालीमा ट्रान्सलेट गर्नु पर्यो। नेपालीमा ट्रान्सलेट गरेर एउटा कपीमा लेख्नु पर्यो। जुन कुरा यो कोरियनमा लेखेको छ यसलाई चाहिँ ट्रान्सलेट गरेर आफ्नो कपीमा लेख्ने। अब ट्रान्सलेट कसरी गर्ने? अब त्यहाँनिर मिनिङ बुकको सहायता लिँदा हुन्छ, अन्य नेपाली ट्रान्सलेटेड बुकको सहायता लिँदा हुन्छ। जसरी भए पनि नेपालीमा आफ्नै हातले ट्रान्सलेट गरेर लेख्ने, बुकको भएर हुँदैन है। ल जुन कुरा छ त्यसलाई चाहिँ आफ्नै हातले चाहिँ यसरी ट्रान्सलेट गरेर लेख्यो भने लगभग आधा काम चाहिँ खलास भइहाल्छ तपाईँहरूको। ल अब यसरी लेख्नुभयो हो, यो लेखिसकेपछि के गर्ने, नेपालीमा 5 पटक सर पढ्ने एकचोटि लेखिसकेको, आफैले लेखेको कुरा आफ्नै हातले। जस्तै हालसालै कोरियामा चाहिँ मानवरहित पसल बढिरहेको छन्। मानवरहित पसल चाहिँ कर्मचारी नभएर प्राय ग्राहकले चाहेको सामानलाई छनौट गरेर आफै भुक्तानी गर्ने तरिकाद्वारा सञ्चालित हुन्छ। एकचोटि भयो। यसरी बिस्तारै बिस्तारै गरेर 5 चोटि बुझ्दै पढ्नु पर्यो। यो भन्न खोजेको के हो नेपालीमा, त्यो कन्सेप्ट चाहिँ पहिला के गर्नु पर्यो त हाम्रो दिमागमा सबकन्सियसमा चाहिँ हाल्नु पर्यो हो। अब चाहिँ नेपालीमा 5 पटक भइसकेपछि अब दोस्रो पोइन्ट हेर्नुहोस् त, नेपाली र कोरियनमा 5 पटक पढ्ने अब है। अब यहाँनिर चाहिँ कोरियन र नेपाली सँगसँगै 5 पटक पढ्नु पर्यो। जस्तै फर इक्जाम्पल हेर्नुहोस् त, छैगुन ए हानगुक एस भनेर चाहिँ यसरी सँगसँगै पढ्नु पर्यो। छैगुन ए हानगुक एस हालसालै कोरियामा चाहिँ अनि मुइन फान्मेजमी मानवरहित पसल नुल्गो इसुमिदा बढिरहेको छन् है। त्यसपछि मुइन फान्मेजमुन मुइन मानवरहित पसल चाहिँ छिगोनी अपको भनेको के हो त, यहाँ हेर्नुहोस्, कर्मचारी नभएर फोतोङ खोगेगी ओनहानन प्राय ग्राहकले चाहेको साम्फुमूल सामानलाई सन्थेक हेस छनौट गरेर छिकचप आफै खेल्जे हानन भुक्तानी गर्ने फाङ्सिक उरो तरिकाद्वारा उन्हेङ थेमनिदा सञ्चालित हुन्छ भनेर एउटा कोरियन, एक दुईवटा वर्डहरू कोरियन अनि एक दुईवटा वर्डहरू नेपाली लिएर ट्रान्सलेट गर्दै पढ्नु पर्यो। मैले एकचोटि पढेँ, तपाईँहरूले यस्तो चाहिँ 5 चोटि पढ्नु पर्यो। अब दोस्रो पोइन्ट पनि सक्यो। नेपालीमा 5 पटक पढेर कन्सेप्ट क्लियर गर्नुभयो, कोरियन र नेपालीमा 5 पटक पढेर मिनिङ लगाएर चाहिँ पढ्नुभयो। अब लास्ट पोइन्ट भनेको कोरियनमा मात्र 5 पटक पढ्नु पर्यो। अब लास्टमा कोरियनमा मात्र 5 पटक पढ्ने, यो नेपाली जुन तपाईँले लेख्नु भएको छ, ट्रान्सलेट गर्नुभएको छ, यसलाई चाहिँ नहेर्ने है, यो मात्रै पढ्ने प्रयास गर्ने। जहाँनिर जुन मिनिङ चाहिँ पढ्दाखेरि चाहिँ नेपालीमा चाहिँ आएन भने बल्ल त्यहाँनिर एकचोटि गएर हेर्ने है। जस्तै छैगुने हानगुक एस हालसालैमा कोरियामा चाहिँ मुइन फान्मेजमी स्वचालित अथवा मानवरहित पसलहरू नुल्गु इसुम्निदा बढिरहेका छन्। यसरी चाहिँ कोरियनमा पढ्ने अनि चाहिँ नेपाली कुराहरू जो छ त्यहाँ चाहिँ हेर्ने होइन, दिमागमा भन्ने है। ल त्यस्तै मुइन फान्मेजमुन होइन, जुन मानवरहित पसल चाहिँ छिक्कोनी अपको कर्मचारी नभएर फोतोङ प्राय खोगेगी ओनहानन ग्राहकले चाहेको साङफुमुल सामानलाई सन्थेक हेस छनौट गरेर छिकचप आफै खेल्जे हानन फाङ्सी गुरो भुक्तानी गर्ने तरिकाद्वारा उन्हेङ थेमनिदा सञ्चालित हुन्छ भनेर चाहिँ दिमागमा चाहिँ नेपालीमा भन्ने, पढ्दाखेरि कोरियनमा पढ्ने। यदि कुनै पनि वर्डहरू आएन भने मैले अघि भने जस्तै त्यसलाई चाहिँ ठ्याक्कै गएर जुन तपाईँले चाहिँ नेपालीमा लेख्नु भएको छ त्यसलाई चट्ट गएर हेर्ने है। ल यसरी एकचोटि भयो। अब यसलाई पनि यसरी 5 चोटि पढ्नु पर्यो कोरियनमा मात्र। यति 3वटा पोइन्ट गर्नुभयो भने नेपालीमा 5 पटक पढ्नुभयो सुरुमा, नेपाली र कोरियन एक एक अर्थ लगाएर 5 पटक पढ्नुभयो, कोरियनमा मात्र यसरी 5 पटक पढ्नुभयो र यो लेखेको जुन नेपाली कुरा छ त्यो चाहिँ तपाईँको आफ्नै हातले लेखेको हुनु पर्यो, पहिलो कुरा नेपालीमा ट्रान्सलेट गरेको कुरा। यति गर्नुभयो भने जुन यो प्यासेज छ यो प्यासेज नै तपाईँको दिमागमा गएर ठ्याक्कै छापिन जान्छ।
है। अनि त्यसले गर्दाखेरि पछि चाहिँ एक्जामिनेसनहरूमा चाहिँ सोधिरहँदाखेरि आइरहँदाखेरि अनि मिनिङहरू ठ्याक्कै तपाईँको जुन दिमागमा बसेको हुन्छ, सबकन्सियसमा बसेको हुन्छ, एक्ज्याक्टली थाहा हुन्छ है। ल, यो नियम चाहिँ अप्लाई गरेर हेर्नु होला, जहाँसम्म तपाईँलाई चाहिँ यसले धेरै सहयोग गर्छ भन्ने मैले आशा गरेको छु। धन्यवाद।